सरकारले हरेक 5 वर्षमा नेपालमा जलवायु अनुकूलनमा भएको कामको प्रगति र आगामी दिनमा अपनाउने रणनीति सहितको योजना संयुक्त राष्ट्रसङ्घमा पठाउनुपर्छ। यसलाई राष्ट्रिय निर्धारित योगदान एनडीसी योजना भनिन्छ। यो योजना प्रतिवेदन पृथ्वीको बढ्दो तापक्रम नियन्त्रण गर्ने पेरिस सम्झौतामा हस्ताक्षर गरेका करिब 200 राष्ट्रहरूले प्रत्येक 5-5 वर्षमा बुझाउने गरेका छन्। यसअघि पनि सरकारले दुईवटा यस्ता योजना बुझाइसकेको छ। सरकारले सन् 2045 सम्ममा हरित गृह ग्यास उत्सर्जनलाई शून्यमा पुर्याउने लक्ष्य लिएको छ। यो लक्ष्य प्राप्त गर्न सन् 2030 सम्ममा 14,031 र 2035 सम्ममा 28,500 मेगावाट नवीकरणीय ऊर्जा उत्पादन गर्ने, 2035 सम्ममै 300 किलोमिटर विद्युतीय रेल सञ्चालन, 95% निजी र 90% सार्वजनिक सवारी विद्युतीकरण गर्ने जस्ता महत्वाकांक्षी लक्ष्य समावेश छ। यसबाहेक 46.08% वन क्षेत्र संरक्षण गर्ने, 10,000 हेक्टरमा बगैँचा बनाउने, 5 लाखवटा सुधारिएका गोठ निर्माण गरी मिथेन ग्यास घटाउने, प्रति वर्ष 3,70,000 घनमिटर दिशाजन्य फोहोरको व्यवस्थापनसम्मका लक्ष्य लिएको छ। यी सब योजनाका लागि 73 अर्ब 74 करोड अमेरिकी डलर चाहिने उल्लेख सहितको प्रतिवेदन नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धि UNFCCC पठाइसकेको छ।
हामीलाई वैदेशिक सहायता प्राप्त भयो भने काम गर्छौँ भनेर भनेका छौँ भने बाँकी कुराहरू नेपाल सरकारको आफ्नै प्राथमिकतामा हामी काम गर्न सक्नेछौँ र हामीलाई थप दायित्व पर्दैन भनेर हामीले त्यसरी प्रस्ताव गरेका छौँ।
तेस्रो एनडीसी प्रतिवेदन नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष जनाएको प्रतिबद्धता सहितको दस्तावेज हो। तर सरकार आफै भने यो प्रतिवेदनलाई बेवास्ता गर्ने गरेको छ। सन् 2020मा जारी गरेको दोस्रो प्रतिवेदनमा 10 वर्षमा 25 अर्ब अमेरिकी डलरको कार्यक्रमको लक्ष्य लिएको थियो, जसमध्ये 3 अर्ब 4 करोड डलर आन्तरिक स्रोतबाट जुटाई जलवायु अनुकूलनमा खर्च गर्ने लक्ष्य राखिएको थियो। तर यो 5 वर्षमा सरकारले न पर्याप्त बजेट विनियोजन नै गर्न सक्यो, न मन्त्रालयले काम गर्न नै। लक्ष्यअनुसार बाह्य स्रोत पनि जुट्न सकेन। यतिसम्म कि कति बजेट खर्च भयो भन्ने सम्मको तथ्याङ्क पनि सरकारसँग छैन। यता 16औं पञ्चवर्षीय योजनामा भने बजेटको 6 देखि 20% सम्म जलवायु अनुकूलनमा खर्च गर्दै जाने योजना बनाइएको छ।
दुई तिनवटा मन्त्रालय छोडेर अरू मन्त्रालय जहाँ चाहिँ जलवायु वित्तसँग धेरै चाहिँ पहुँच नभएका मन्त्रालयहरूले चाहिँ आफ्नो काम चाहिँ त्यति प्रपरली गरे जस्तो चाहिँ मैले चाहिँ त्यो लास्ट 5 वर्षमा उहाँहरूको चाहिँ पर्फर्मेन्स राम्रो चाहिँ देखिएन।
क्लाइमेट एक्सनलाई च्याम्पियन गरेर लग्नुपर्ने हुन्छ, होइन? यति सजिलै त यो मेन स्ट्रिम हुँदैन। यसलाई च्याम्पियन गरेर हामी राख्छौँ, केही हाम्रो आन्तरिक बजेटबाट पनि खर्च गर्छौँ र केही चाहिँ मैले अघि नै भने जस्तो इन्टरनेसनल क्लाइमेट फाइनेन्सबाट पनि हामी आकर्षित गरेर काम गर्छौँ भनेर चाहिँ यसरी काम गर्नुपर्ने जस्तो लाग्छ।
हाम्रो पोलिटिकल अनरसिप हुनु पनि एकदम धेरै इम्पोर्टेन्ट छ, ताकि यसलाई परि आएको लज रेगुलेसनहरू इनेक्ट गर्नलाई पनि सपोर्ट होस्, रिसोर्स मोबिलाइजेसनमा पनि सपोर्ट होस् र कोअर्डिनेसनमा पनि सपोर्ट होस्।
गत वर्ष अजरबैजानमा भएको विश्व जलवायु सम्मेलन COP29 भएको सहमति अनुसार धनी तथा औद्योगिक मुलुकहरूले 3 खर्ब डलर उपलब्ध गराउने प्रतिबद्धता कार्यान्वयनमा आए त्यसको 3% मात्रै बजेट नेपालले पाउने हो भने र 13 खर्ब डलरको रोडम्याप अन्तर्गत 0.5% बजेट पाए पनि एनडीसी योजना प्रतिवेदन कार्यान्वयन सहज हुने सरकारी अध्ययनहरूले देखाएका छन्। तर स्रोत सुनिश्चित छैन। यसर्थ नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा लगातार दबाब बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।